नमस्कार, रामघिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म सभ्यताको विषयमा बोल्दैछु। व्यक्तिमा हुने गुण, शिष्टता, भद्रतालाई सभ्यता भनिन्छ। अर्को अर्थमा जाति वा समाजको विकास, उन्नति, प्रगतिको अवस्था या मानव समाजको जीवन पद्धतिलाई सभ्यता भनिन्छ। मानव सभ्यता विकासको क्रममा नेपाली समाज पाँच महासभ्यताको सङ्गम स्थलको रूपमा विकास भएर अगाडि बढिरहेको छ। 1. ह्वाङ्हो या याङ्सी नदीको मङ्गोल सभ्यता। यो सभ्यता चीनको ह्वाङ्हो र याङ्सी नदीको छेउमा विकास भएको सभ्यता दक्षिणतिर सर्दै तिब्बत भएर नेपालमा आइपुगेको सभ्यता हो। यो महासभ्यता भाषा, वंश परम्परा, गोत्र प्रणाली, श्रुति परम्परामा आधारित सृष्टिको कथा वा महायानी बौद्ध परम्परा र लोछार नयाँ वर्ष मनाउने प्रचलन उत्तरी सभ्यतासँग मिल्ने विशेषता मङ्गोल महासभ्यता अन्तर्गत पर्दछ। यस सभ्यतामा नेपालका मगर, गुरुङ, राई, लिम्बू, सुनुवार, जिरेल, याक्खा, धिमाल, शेर्पा, भोटे, तामाङ, ह्योल्मो आदि समुदाय पर्दछन्। 2. मस्टोपूजक खस महासभ्यता। यस सभ्यतामा जात प्रथाको विभेद थिएन। उनीहरूले जाँड रक्सी बनाउने, खाने र सुँगुर कुल देवतालाई चढाउने गर्दथे। उनीहरू धामी परम्पराका थिए। उनीहरूमा लुटी विवाह प्रचलनमा थियो। यो मस्टोपूजक खस सभ्यता जुम्लाको सिंजादेखि डोटी हुँदै हाल भारतको सतलज नदी पारीको पहाडी भूभागसम्म फैलिएको थियो। मध्य एसियाको ककेसस क्षेत्र हुँदै तिब्बतको मानसरोवरदेखि नेपालको जुम्लाको सिंजा, डोटी र भारतको कुमाउँ गढवालको पहाडी क्षेत्रदेखि गङ्गाको मैदानसम्म विकास भएको मस्टोपूजक खस महासभ्यता हो। 3. सिन्धु घाटीको आस्ट्रो द्रविड महासभ्यता। सिन्धु घाटीमा आस्ट्रिक र द्रविड मूलका मानिसहरूले निर्माण गरेको सभ्यता आस्ट्रो द्रविड महासभ्यता हो। नेपालमा पूर्वी तराईको राजवंशी, ताजपुरिया, गनगाई समुदायको कोच उपसभ्यता र थारू उपसभ्यता आस्ट्रो द्रविड महासभ्यताबाट विकास भएका उपसभ्यता हुन्। दाङ केन्द्रबिन्दु भएको थारू उपसभ्यता र झापा, मोरङ र सुनसरीमा रहेको कोच उपसभ्यता यस आस्ट्रो द्रविड महासभ्यतामा पर्दछन्। 4. गङ्गा मैदानको वैदिक आर्य सभ्यता। सिन्धु घाटीदेखि गङ्गाको मैदानसम्म वैदिक आर्यहरूले निर्माण गरेको सभ्यता वैदिक आर्य सभ्यता हो। वेद, उपनिषद, पुराण, गीता, महाभारत हुँदै मनुस्मृति लगायत रचना गर्ने र वेदको रचना गरेको अर्थमा वैदिक आर्य भनिएको हो। यस सभ्यताभित्र अनुल्लङ्घनीय श्रम विभाजनको प्रणाली कसैले परिवर्तन गर्न नपाउने प्रणाली हो। अहिले चार वर्ण व्यवस्था भनेर चिनिन्छ। त्यसलाई हिन्दू धर्म र सम्प्रदायका रूपमा विकास गरियो। सिन्धु घाटीदेखि गङ्गाको मैदानसम्म विकास भएको छुवाछुत र जात व्यवस्था व्यवस्थित गर्ने क्रम चल्यो, जुन आजसम्म कायम छ। सुरुमा तराईमा आएका वैदिक आर्यहरूले छुवाछुतसहित वर्ण व्यवस्था लिएर नेपालमा आएका थिए। 5. इस्लाम महासभ्यता। अरब क्षेत्रमा एक आपसमा लडिरहेका विभिन्न कबिला बस्तीहरूलाई हजरत मोहम्मदले एकताबद्ध बनाउने क्रममा यो सभ्यता विकास भएको हो। इस्लामलाई धर्मका साथै एउटा अलग समग्र जीवन आचरण पद्धति र समाजका विशिष्ट ढाँचा मानिन्छ। तराईमा रहेका मुस्लिमहरू भारतबाट नेपालमा आएका हुन्। दर्शकवृन्द, नेपालमा भएका 1 ह्वाङ्हो र याङ्सी नदीको मङ्गोल सभ्यता, 2 मस्टोपूजक खस महासभ्यता, 3 सिन्धु घाटीको आस्ट्रो द्रविड महासभ्यता, 4 गङ्गा मैदानको वैदिक आर्य सभ्यता र 5 इस्लाम महासभ्यता बारेमा थोरै जानकारी राखे। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।